प्रशासनतर्फलाई उहाँ के दुःख रहेको छ, उहाँहरूको के चित्त बुझेको छैन, हामी उहाँसँग सरस्वती अगाडि जानेछौँ। यहाँलाई स्वागत गर्न चाहन्छु। यहाँको परिचय सहित जाउँ न, यहाँ त मृतकको होइन काका हुनुहुन्छ, तपाईँलाई के कुरामा चित्त नबुझेको त्यो कुरा हामीलाई सरस्वती बताइदिनुहोस् न।
मलाई चित्त नबुझेको कुरा के छ भन्नुहुन्छ भने अब अचानक घटना घट्यो, हरायो, भतिजो हरायो, भतिजो हरायो, गाउँमा खोजमेल गरियो, खोजमेल गर्दा अब काहीँ भेटियो भने काहीँ के भने बिचमा ग्याप गरियो। त्यहाँबाट पछाडि अब त्यहाँ नभइसकेपछि खोजमेल गर्दा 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 भेटिएन। गोठालाहरूले अब लास भेटेछन्, देखेछन्, गइयो हेरियो, त्यहाँ पनि समग्र सबै कुराहरू भिडियो सिडियोबाट बोलाएर शवगतिमा उठाइयो, पोस्टमार्टम पठाइयो, आइयो। आएर अब लास ल्याएर सबै गरियो, बस्यो। अब त हजुरहरू आउनुभयो, लिएर जानुभयो भनेर बोलेका कुराहरू प्रशासन निकायमा अनुरोध राखियो कि अपराधी पुष्टि होस् जसै गरेर पनि र निर्दोष नपरोस्, यो केसमा अपराधी नरहोस् भन्ने अनुरोध गर्दै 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 लागि पर्दै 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 गइयो। नभन्दै प्रशासन निकाय तल बेलबारी सरोज खनालजी इन्सपेक्टर साहबको के अरे प्यानलबाट, यहाँ किरण मोक्तानको सही साहबको प्यानलबाट लगानी लागि पर्नुभएको उहाँहरूलाई लागि पर्दा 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 एउटा पुष्टि गराएँ भनेर भन्नुभयो। सुन्यौँ हामीहरूले, फोनद्वारा सुन्यौँ र ल्याएर अब सबै कुरा जचाएर एउटै मात्रै हो भनेर पुष्टि गर्ने कुरो आयो, यसले एउटै मात्रै मूल मात्रै हो भनेको छ भन्ने सुनाउनु भयो उहाँहरूले। अनि मैले भने ल ठिकै छ, म ततिर झर्छु नि त इन्सपेक्टर साहब भनेर मैले भन्दाखेरि हो आज विराटनगर जान्छु म, भोलि आउनुहोस् न भनेर भन्नुभयो। अस्ति दिन झर्ने थिएँ म। अनि हिजो गएँ, सार्वजनिक भयो अरे भन्ने सुन्नमा चाहिँ आएको मलाई, तर रेडियोहरू यो कुनै केहीहरू मैले हेरेको थिइनँ, सुनेको थिइनँ। अनि गएर सोद्धा सार्वजनिक भयो भन्नु उहाँले। अनि मैले भने पीडित पक्षबाट सबै कुरालाई ल्याएर मेरो अझै कुरा थियो कि अझै यहाँ सबै अपराधी फेला परिसकेपछि केराबारी नै थानामा यहाँका प्रशासन प्रमुखहरू सबै बोलाएर गाउँ उपभोक्ताहरू, बुद्धिजीवीहरू, पीडित पक्ष बसेर सार्वजनिक गर्ने र अपराधी निष्क्रिय तुलिएर पुष्टि भएकालाई हामीहरूको पनि माग प्रस्ताव राख्ने र प्रशासनको दुःख सुख विवरणलाई मैले उहाँहरूलाई भनेको छु मुखै पनि, तपाईँहरूले पहिले गालगलोच केही तलमाथि भयो होला, यसको निगरानी म फिर्ता लिन्छु, तपाईँहरूले पुष्टि गराइसकेपछि भिडियो बोलाएर के अरे सार्वजनिक गरेका बेला म तपाईँहरूलाई पुष्टि गरेर अपराधीलाई बोल्ने आफ्नो माग प्रस्ताव राख्छु भनेर मैले उहाँहरूसँग कुरो राखेको थियो। तर मलाई भन्नु भएन उहाँहरूले। अब केटाहरू बोलाएर सामान्य कुरा गरेर राख्नुपर्छ। अब मेरो विचार बेविचार चाहिँ के छ भनेर भन्नु, अपराधी एउटै हो भन्न चाहिँ म कुनै हालतमा सक्दिनँ। किन भोलि पनि एउटा छानबिन गरौँ, यहाँ नयाँ नौलो मान्छे ल्याएर यो ठाउँमा लु त्यो ठाउँमा पुगेर आइज भनेर भनौँ, सेरोफेरोबाट अर्को मान्छे जाउँ, त्यो मान्छे कसरी पुग्यो त्यहाँ? मार्न त भइगयो, ठिक छ, अचानक चाहिँ के अरे दैविक घटना नमारौँ भनेर हानेछ, अरे अर्थ मारौँ भनेर हान्दा ठाउँमा पऱ्यो, मऱ्यो, मेरो भतिजो मरेछ। तर मरेको लास एक्लो व्यक्तिले त्यो ठाउँमा कसरी पुर्यायो? यो अचम्म छ। रामपुरको मान्छे हो, यहाँको मान्छे भए त के गरौँ कसो गरौँ म मान्ने थिएँ।
चिने जानेकै मान्छेले सहयोग गरेको हुनसक्छ होइन त?
हजुर हजुर, अब यो कुरालाई चाहिँ प्रशासन निकायपट्टि नै म प्रस्तुत राख्छु। किन भनेर भन्नुहुन्छ भने उहाँहरूलाई जिम्मा लगाएको कुरो हो, मैले त रातो दिन होइन, उहाँहरूले नभेटेको होइन, भेट्नुभयो, तर खुट्टो मात्रै भेटेर सार्वजनिक गरिदिनु भयो, मूल द्वार कहीँ पनि देखा परेन, यो के हो? र उहाँहरूलाई पनि त
भनेपछि संलग्न अझै छन् यहाँनिर।
संलग्न एउटा व्यक्तिले त कामै गर्दैन, यो एउटै व्यक्तिको कामै गरेको होइन, यो निश्चित छ, यसमा कुनै दुविधै छैन।
भनेपछि प्रशासनले अझै चुस्त दुरुस्त तरिकाले अनुसन्धान गर्नु पर्यो।
अनुसन्धान गरेर नै पुष्टि गर्दै भयो, मलाई त्यही हो माग मेरो। तर एउटै व्यक्तिमा पुष्टि गरेर एउटै व्यक्तिको सार्वजनिकले मेरो भतिजो मार्ने यही एउटा मात्रै हो भन्दा चाहिँ मेरो चित्त बुझ्दैन, यसमा निश्चित छ। र एउटा म माग राख्छु, लु भइगयो, या धरानको होस् या राजारानीको होस् या बेलबारीको होस् या खोर्सानीको व्यक्ति आएर हामी सेरोफेरोबाट जान्छौँ, त्यो ठाउँमा पुगेर आओस् न त।
हो र छ भन्छु, म विश्वासमा छु। अब बनै नदेखेको मान्छेले के अरे चौरीमा बजारमा मान्छे मारो, अब यत्रो जङ्गल लगेर त्यस्तो कुबेक ठाउँ अलन्तर ठाउँमा लगेर कसरी राख्नु त्यो नदेखेको व्यक्ति? यो मलाई असम्भव छ। किन भनेर भन्नुहुन्छ भने मर्न पाइन्छ, मरिन्छ जो पनि। यस्ता मान्छे मरेका, काटेका, झन्नेका लास भएका हामीले कतिजना के अरे खण्डन गऱ्यौँ, कतिजना सद्गति गऱ्यौँ, तर यो चाहिँ भनेको नयाँ हो मेरो लागि। 70 वर्षको छेउमा पुगेँ, यो आफ्नो काखैमा चाहिँ नयाँ होइन। कसरी भन्दा मान्छे मारो कहाँ, कति बेला मारो, कतिजनाले मारे, कतिजनाले मारे, कति दिनमा त्यहाँ पुग्यो। नखोजेको होइन, म ओछ्या आँगन परदेश भएको मान्छे, बिमारी भएर दबाई खाएर बसेको मान्छे, छोराछोरीदेखि लिएर गाउँघर सबै रोइ कराई गरेर यो सबै जङ्गल छापा मारेर लगाएको मैले। यहाँदेखि मार्दै मार्दै लाख भन्ने ठाउँमा झोलुङ्गे पुलमा पुगिसकेपछि एउटाले भन्यो कि यताबाट जाने खोज्नेले यस्तो केटो यहाँ आउँथ्यो अरे, आयो आएन भनेर सोद्धाखेरि उसले भने छ कि खै के छ त भन्दा फोटो देखाउँदा आइरहेको थियो, दुईवटा थाइकट लिएर आइरहेको केटी भनेर भनेछ। आइरहेको थियो, कता गयो, यता गयो, त्यहाँ खोज्यो भनेर फर्केर आएर नम्बर दिएछन् उनीहरूले, फेरि आयो भने राखिदिनु भयो। शुक्रबारको कुरो, संसारबारको कुरो शुक्रबार बोलाछ 11 बजे राति आयो भनेर, तर अर्कै जाति थियो, अर्कै केटा केटी देखाइदियो उसले। र त्यहाँबाट खोजमेल गर्दा नभेटिया खण्डनमा गोठालाले 9 गते त्यस्तै 11-12 बजे 1 बजे कुन टाइममा फोन गरेछन् र यहाँ फोन गरेर मैले सुनेँ, प्रशासनहरू गइसकेका रहेछन्। अनि मैले बाइक खोजेर गएको, कताबाट आउनुपर्छ त यो बाटो भन त त्यहाँ गएकाले भन्दा यो हाम्रो सीमाकरण वन विनियोजनको सीमाकरणबाट आउनु भने त्यहीँबाट गएँ म र कुहिएको लास पाएँ हजुर मैले। यसमा मेरो छातीमा बाँसा आँखालाई नगाडिन्जेल यो मन रहिरहन्छ। किन छोरा त सबै हुन्, भतिजा त सबै हुन्, हामी दाजुभाइ पनि धेरै छौँ, तर यो भनेको चाहिँ मेरो आँगन आत्मा मुटु नजिक। अहिले उठेर हेर्दाखेरि ढोका लागेको देख्दा मलाई अनुचित छैन। र यो भएको हुँदाखेरि म मेरो माग प्रस्ताव के हो भन्नुहुन्छ भने उहाँहरूले नगरेको होइन, अति अति दौडाधुप गरेर पुष्टि गर्नुभयो। एकजना व्यक्ति पुष्टि भयो अरे, नजर हेरेको छुइनँ मैले, हिजो गएको थिएँ, हेर्नुहोस् बाहिरबाट भन्थ्यो, मलाई बाहिरबाट हेर्न उचित लागेन, हेरिनँ मैले। र अति दौडाधुप गरेर एउटा पुष्टि गराउनु भयो। उहाँहरूले दुःख नगरेको दुःख लास भेटेर लासको सदगति गरेका मितिदेखिको तल बेलबारी प्रशासन निकाय प्रमुखदेखि लिएर समग्र सबै लिएर यहाँको एकजना पराजुली थिए, उनले दुई एक दिन कति गरेर ऊ सरुवा भए। किरण मुक्ताना आएर त्यहाँमाथि अर्को प्रशासन निकायको ब्युरो पाटको ल्याएर समग्र खोजमेल गरेर एउटा पुष्टि गराउनु भयो। म खुसी छु यसमा।
त्यही त बुवा, तपाईँ बोल्दा बोल्दा मैले झुक्कै कुरा काटेँ होइन।
तर
जस्तै अब योभन्दा अगाडि तपाईँको भतिजो हराउँदाखेरि त्यतिखेर पनि तपाईँहरूले जाहेरी हुलिया दिनुभएको थियो, त्यतिखेर पनि व्यवस्था गरियो किराबारी प्रहरी काठमाडौँ कार्यालयले भन्ने कुरोहरू आएको थियो नि त सर।
यो यस्तो भयो हजुर। अब यसमा म प्रशासन पनि भन्छु र म आफूलाई पनि निगरानी गर्छु। कसरी भन्नुहुन्छ भने म बिमारी भए तापनि खबर पाउने बित्तिकै 29 गते हत्या गरियो। अब दर्ता गरो गरेन भनेर मेरा बच्चाहरू चारवटा केटा लिएर गएँ। भोलिपल्ट दर्ता गरेर रहेछ, दर्ता गराएँ। हल्लाहरूमा जाने गरी कान्ठे मान्ठे के अगल बगल गरेँ मेरा केटाहरूसँग, मैले केटाहरू चुप लाग्यो भनेर भने दर्ता गरेर अब एउटै चाहिँ विकल्प चाहिँ के अरे शेरबहादुर सही पराजुलीको यो घटना भयो, यस्तो भयो, यसरी हरायो भन्दा यो दलानमा आएर चाहिँ पीडित पक्षमा जाने गरी सोधखोज गरिदिएन उसले। त्यो लास नभेटो
जस तपाईँहरूले जाहेरी दिइसके पछाडि प्रहरी घरमा आएर यो गर्छु भनेर भनेन।
आएर सोधखोज गरेन। जब लास भेटिएर सद्गति गरेर ऊ गरिसकेपछि चाहिँ वडा अध्यक्षको रोबरमा मैले नै बोलाउन लाएँ। कसरी लाएँ भनेर भन्नुहुन्छ भने एउटी बहिनीले यहाँ आएर कुरो राखिन्। कुरो राखिसकेपछि के कुरो भन्दाखेरि त दुईजना बुढा मान्छे बाइकमा लाँदै थियो अरे, हात पनि बाँधेको, खुट्टा नि बाँधेको, बोराले छोपेको मान्छे लथरा लथरा पारेर लाएको थियो। क्या हो भनेको मेरै मान्छे मसिनो बोलो अरे, मेरै मान्छे जाँड खाएर रक्सी खाएर हाल भएर सम्हालेको लगेको भनौँ भनेर यहाँ कुरा गरेको हुँदा त्यो नानीलाई यहाँ राखेर वडा अध्यक्ष बिहान आएका थिए यहाँ, उनलाई नै फोन गरेँ, प्रशासन लिएर आऊ, प्रशासनलाई नम्बर थियो, मैले फोन गरेँ आऊ भनेर, अनि आएका, त्योभन्दा अगाडि आएको थिएन। र त्यो भाषा र त्यो शैलीले त्यो सिद्धान्तले गर्दा के अरे घटनास्थलमा अलिकति आक्रोशित पीडित, म त बुढो मान्छे त्यति गर्ने होइन, मैले त देखेको कि हडफिल भएर मैले त एउटा रुखा फेदामा 1.5-2 घन्टा पछाडि थाहा पाउँदा त्यहाँ थुपारेको रहेछ। पीडित पक्षले कुनै कुराहरू अलिकति तितो पिरो गरेको हुँदा र तल सरोज खनालजीले इन्सपेक्टर साहबले चाहिँ समग्र प्रशासन निकायको समग्र म सबै उ गर्छु र अपराधी उभ्याउँछु, अगाडि त बुवा लास उठाउँ भनेर बारम्बार भनेको हुँदा अनि मैले लास्टमा चित्त नबुझेको हुँदा र एउटा सोच मलाई अगाडि के पर्यो भन्दा यसको एक्टिभ चाहिँ गराउँछु म, पत्रकार बोलाउँछु एउटा र अनि म त्यो लास उठाउँछु भनेर यहाँ हाम्रो किसान साई भन्ने हुनुहुन्छ उहाँलाई बोलाएर अनि दुई चारवटा कुरा मैले बोलेँ, अरू पीडितहरूलाई बोल्न लाऊ भने। त्यस पछाडि इन्सपेक्टर साहब आएर बुवा लास उठाउँ भनेर भन्नुभयो। मैले भने मुजुल्का उठाउनु भयो भन्दा उठाएँ। रोबरमा कसलाई राख्नुभयो भन्दा 4जना राखेको छ, बुवा राखेको छ, ल उठाउँ त्यसो भनेर लास उता पोस्टमार्टम पठाएर म यहाँ आएँ। म मेरो घर माथिल्लो हो, त्यहाँ पनि पसिनँ, म यही खाटामा आएर लडेँ। करिब करिब आधी घन्टा अर्थात् 40 मिनट जस्तोमा भाउन्नेबाट पत्रकारहरू दुई भाइ आएर टिप्पणी गरेर लगे। अब त्यसमा काम चालु गर्दै लग्यो। प्रशासनपट्टि यता काम पनि सरासरी गराउँदै लगेँ, प्रशासनपट्टि पनि अघि बढ्दै गएँ। म सबैलाई अनुरोध हिसाब किताबले नराम्रो शब्द नगरी नराम्रो वचन नदिइकन तपाईँहरूले यति काम गरिदिनुपर्छ। मैले भन्दा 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 शेरबहादुरजी सरू आउनुभयो, किरण मोक्तानजी आउनुभयो, उहाँलाई भन्दा म गर्छु बुवा भनेर भन्नुभयो। तपाईँले मात्रै भ्याउनुहुन्छ भ्याउनुहुन्न भनेर भन्दा एउटा स्टाफ ब्युरोकै स्टाफ के कतिजनाको सही सहितको बोलाएर खोजमेल गराउनु भयो। विराटनगरबाट पनि ब्युरो आएर हामीसित भेटघाट गर्नुभयो। बेलबारीबाट इन्सपेक्टरजी खेपी तिनै खोजमेलकै पाटो आएर मसँग यी कुराकानी गरेर जानुभयो। सही असहीको डिभाइड पनि आयो।
ठिकै छ बुवा, त्यही त सबैले अनुसन्धान सबैले साथ सहयोगको आधारमा अहिले चाहिँ हत्यारा होइन सार्वजनिक गरेको छ होइन, भइसकिसकेको छ होइन।
उहाँहरूले मुरी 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 मुरी
अहिले यो अवस्थामा आउँदाखेरि 30 दिनपछि सार्वजनिक हत्यारा भएको छ होइन।
हजुर हजुर
अनि अब जस्तै सबै कुरो हाम्रोमा आइसकेको छ, अब अन्त्यमा तपाईँले भन्नुपर्दाखेरि होइन, यसमा संलग्न कतिजना हुनुपर्छ र कस्तो अब घरको अवस्था र स्थिति कस्तो छ होइन, के चाहिँ यहाँहरूको माग रहेको छ?
हजुर हजुर अब त्यसलाई म भन्छु, म के भन्छु भन्नुहुन्छ भने धनले ज्यान जन्मिँदैन। ज्यानको सुरक्षा भनेको उनीलाई त गए गए अरूलाई तर्सित हुन्छ र भतिजा ज्यान गुमाउने व्यक्तिको जे जति एउटा व्यक्तिको होइन, यसमा विश्वासमा लिनुहोस्, दुई चारजनाभन्दा मुनि छैन, दुई चारजनाले गर्न गाह्रो गाह्रो पर्छ। अब त्यो समग्र सबै पुष्टि गरेर फेरि सार्वजनिक गरेर यिनीलाई आजीवनको जाने गरी व्यवसाय जेल कारागार हुनुपर्छ। र अब पीडित पक्षपट्टि अब जो सरकार उहाँलाई सोधेँ र त्यो प्रकार भएन। उहाँहरूलाई उहाँको इन्सपेक्टरजीलाई पनि, सही साहबलाई पनि, असही साहबलाई पनि, यहाँ असही साहब सही साहबलाई मैले यो सबै कुरा तपाईँहरूको परिश्रम, तपाईँहरूको दुःख, तपाईँहरूको जाने के अरे घृणता, यो जाने के अरे कुनै के मतभेद अघि पछि परेका म सबै निकास निगरानी गरेर मैले ज्यानमारा अपराधीलाई के अरे सजायको चाहिँ वातावरणमा मैले भन्न पाउनुपर्छ। आजीवन सजाय हुनुपर्छ, त्यो निस्किन पाउँदैन। मेरो 25-26 वर्षको भतिजोलाई ज्यान मार्ने हत्यारालाई जे जतिजना छन्, दुई चारजना पाँचजना कति छन्, के अरे उनीहरूले निस्किएर काम गरी खाने र निस्किएर यो पृथ्वीमा फेरि टेकेर उद्योग धन्दा गर्ने होइन, आजीवन जानुपर्छ।